Hello lasso फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग। साथीहरू, हजुरलाई एकदमै स्वागत छ मेरो नयाँ नयाँ ताजा ताजा भिडियोमा। र अहिले चाहिँ भने म एकदमै रसमा मेरो ड्राइभर लाइसेन्स रियल आइडी बनाउनु जानु छ नि त, किनभने म नेपालमा हुँदाखेरि यहाँनिर यो भन्नाले यो सुरु भइसकेको थियो बनाउनु पर्छ भनेर। अनि अब प्रायः सबैजनाले बनाइसक्नु भयो, अब लाइक लगभग यही हप्ता मात्रै बाँकी होला। अनि त्यही भएर मैले चाहिँ अन्तिम अन्तिममा जान्छु, किनभने अब अगाडि अगाडि गयो भने अलिकति भिड हुन्छ भनेर म चाहिँ अलिक पछि पछि नै जानु पर्यो भनेर चाहिँ त्यही भएर म चाहिँ अहिले जाँदैछु साथीहरू। अब एक हप्ता मात्रै बाँकी छ, यही महिनाको यो मेको 7 तारिकसम्म मात्रै हो। सो त्यही भएर आज 1 तारिक भयो भनेपछि 6 दिन बाँकी छ। अनि त्यसकै लागि चाहिँ म जाँदैछु साथीहरू। अब हेर्दै गर्नु होला त्यहाँ गएर म के के गर्छु। आज चाहिँ म एक्लै छु, मै ड्राइभ गरेर जानुपर्ने हुन्छ। मेरो साथमा बुनु छैन, किनभने बुनुको आज हस्पिटल भएको कारणले गर्दाखेरि बुनु बिजी छ साथीहरू। सो आज चाहिँ मैले नै भ्लगिङ गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म ड्राइभ गर्नु आँटेको। सो हजुरहरूलाई म त्यहाँ पुगेर भेट्नेछु अनि आजको दिनभरिमा म के के गर्छु भनेर यही भ्लग मार्फत ल्याउने छु। सो हेर्दै गर्नु होला साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर मेरो त्यो रियल आइडी बनाउने ठाउँमा आएर पनि भित्र गएर लामो लाइन रहेछ कि, लाइनमा बसेर पनि त्यहाँनिर बुझेँ। अनि त्यहाँनिर चाहिँ उनीहरूले मलाई रियल आइडी बनाउनु दिएन, मलाई फर्कायो। अनि कारण चाहिँ किन भन्दाखेरि चाहिँ मलाई चाहिँ थाहा थिएन नि त। हामीलाई चाहिँ त्यो बनाउनु जाँदाखेरि चाहिँ के के माग्दो रहेछ भने उनीहरूले युएस सिटिजनसिप अथवा पासपोर्ट, युएस पासपोर्ट, अनि सोसल सेक्युरिटी, अनि त्यहाँदेखि प्रुफ अफ एड्रेस होइन। अब तपाईँको घरको जुनै जे भए पनि एड्रेस, अनि प्लस हजुरहरूको त्यही एड्रेसमा भएको ड्राइभर लाइसेन्स माग्दो रहेछ। ड्राइभर लाइसेन्स चाहिँ मसँग थियो, तर अरू कुरा चाहिँ मैले नबोकी आएकोले गर्दाखेरि चाहिँ मलाई लिएन अनि उनीहरूले बनाउनु मानेन। त्यहाँदेखि म फेरि अब घर जाँदैछु। अब भोलि मात्रै आउँछु, भोलि चाहिँ सबै कुरो लिएरै आउँछु। अनि यस्तै भयो, अब थाहा नभएपछि त त्यही हो नि होइन। अब चाहिँ थाहा भयो। अनि मैले मेरो हस्बेन्डलाई पनि कल गरेर भनेँ, यस्तो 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 माग्दो रहेछ, अनि त्यही भएर म घर फर्केँ। अब म भोलि मात्रै आउँछु भनेको, ल नि त भोलि आउनु भन्यो। अब म भोलि मात्रै आउँछु, अब घर जाँदैछु। अब घरमा गएर के के गरिन्छ होइन, अनि म हजुरहरूलाई सबै कुरो मेरो यो भ्लगमा ल्याउने छु है त। सो हेर्दै गर्नु होला, म घर जाँदैछु। अब के गर्नु, आफै ड्राइभर भएपछि भ्लग गर्नु नि अब मिल्दैन, गाडी कुदाउँदैन, किनभने मेरो हाइवे कुद्नुपर्छ नि त। सो त्यही भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई म घरमा गएर भेट्ने छु है त, हेर्दै गर्नु होला। सो साथीहरू, म चाहिँ घरमा पनि आइपुगेँ होइन। अनि हजुरहरूलाई आजको कन्टेन्ट चाहिँ एकदमै राम्रो कन्टेन्ट दिउँ भनेर चाहिँ मैले विचार गरिसकेँ। सो हामी चाहिँ के गर्नु आँटेको भन्दाखेरि चाहिँ मेरो बहिनीले चाहिँ खरबुजा ल्याएछ, किनभने अब गर्मी सुरु भएपछि त खरबुजाको सिजन सुरु भयो होइन। अनि खरबुजा ल्याएछ डल्लै, यहाँ हेर्नु सक्नुहुन्छ हजुरले, यो डल्लै खरबुजा छ होइन। अनि यो खरबुजा चाहिँ नन्दा भाउजू दुईजना मिलेर चाहिँ च्यालेन्ज गर्ने पर्यो। एकदमै रमाइलो हुने पर्यो आजको भिडियो चाहिँ। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि अब हामी खरबुजा च्यालेन्ज गर्नु आँटेको, सो हेर्दै गर्नु होला। म यो खरबुजा काटेर रेडी गरेर म ब्याक हुनेछु है त, हेर्दै गर्नु होला है साथीहरू, कहीँ नजानु होला है, हेर्दै गर्नु होला भिडियो चाहिँ। हेलो लास्टो फ्याफुला, welcome. अनि हामी फेरि ब्याक भइसकेको छौँ। अनि यहाँ हजुरले देखिरहनु भएको छ होला, हाम्रो चाहिँ खरबुजा छ, यता मेरो छ अनि यता हाम्रो बुनुको छ। यहाँ देखा न क्यामेरामा उचालेर। आज चाहिँ दुईजना नन्दा भाउजू चाहिँ खरबुजा कम्पिटिसन गर्नु पर्यो भनेर चाहिँ हामी लागि परेको छौँ साथीहरू। After long time camera set गर्दा गर्दा बल्ल बल्ल हामीले स्टार्ट गरिसकेको छौँ। सो हामीले चार चार पिस हालेको छौँ। अब let's get started. अब हामी खानु सुरु गरौँ। लु सुरु गरौँ। अब दुईजना कसले जित्छ हेरौँ है साथीहरू।
उयो त आम्मा कति ठुलो खाएको।
एउटा नै फ्यान होला, एउटा खरबुजा नै फ्यान होला।
एउटा खरबुजा ढल्छ तिमीहरू। अन्त ढल्छ र फेरि।
त्यो।
अनि भट्ट ठुलो खाइसकेन मामीहरू।
अनि कम्पिटिसनमा त खेला खेला खान्छ त अनि
उसिन पाचिन होला नि त, अब कसले सक्ने? तँ पनि हम्ती हम चला होमल्याङ्ग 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 गरेर।
अन्त
सिकाउने मान्छे बा साइडमा चाहिँ कोच बसेको छ साथीहरू।
चिनिक्कै पार्नु पऱ्यो नि। मलाई एउटा खान्छ चिनिक्क पार्छ, मैले जित्छ लास्टमा।
एउटा पनि छैन, तिनवटा बाँकी छ, कुरा नगर्न हौ। यता रातो पनि लातो पनि पुरा तिनिक्क पार्नुपर्छ है साथीहरू। हेर्दै गर्नु यसको।
अब हो त खरबुजा खाएर पुर्याइदिएला नानी।
यो स्वादै आउँदैन, को खान्छ
पुरा लट्नु
कसको?
यो लास्टको?
जस्तो भयो,
अनि रातो सेतो मात्रै पार्नुपर्छ नि त, अहिले पार्छु नि त हो।
तपाईँको छ त नि ऊ
अनि
छिर्लिङ्गै लट्नु जस्तो भयो, टाउको दुख्नु थाल्यो साह्रो।
मामले खाइदिएको भए नि हुन्छ मेरो साह्रो। अब माम सघाउनु
म खाँदिनँ नानी, भात दिइहाल्यो, भात नखानु खान्छु एउटा त।
तैँले ब्याकअपमा राखेको थिइस् अघि, भात टन्न खाएर बसेको।
बाखा हाल्यो।
अब त एउटा सामान सानो सानो त खान्छु होला। दुखेको दुखेको छ अहिले फेरि भात खाएपछि दुख्छ कि क्या हौ टाउको पनि।
नन्द भाउजूको कम्पिटिसन गरेको साथीहरू, फेरि तपाईँहरूले कमेन्ट गर्नु ल, अर्को पालि पनि के गर्नु भनेर।
दुइटा आएको न लो। यस्तो चाहिँ कसरी खायो यो सिडहरू चाहिँ?
भुँडीमा नै अलिअलि पलाओस् न हौ रुखहरू, अर्को वर्षदेखिको रोप्नु पर्दैन।
वाम पनि खाइरहेको रहेछ हौ।
खाइसक्यो खाइसक्यो।
साँच्ची साथीहरू, कसले जित्छ पनिसमेन्ट पनि गर्ने। पनिसमेन्ट के किन
अन्डा खानु।
अँ अघि भने
गेममा त पनिसमेन्ट भएन भने त मजा हुँदैन नि त हौ।
होस्।
तैँले नाच्नुपर्छ है, के होइन भने बाहिर निकालेर पानी एक बाल्टी हालिदिने।
ठ्याक्क म यहाँ खरबुजै मर्नु परेर राखेर
त्यहाँ केटाकेटीहरू खेलिरहेको बोलाएर केटाकेटीको बिचमा नाच्छ, केटाकेटीले गाउँछ।
माम सुत्नु पऱ्यो।
हामीले खाएको माम गलिसक्यो,
सबै योहरू गल्छ हौ नानी, त
हामीले खरबुजा कम्पिटिसन गरेको माम गलिसक्यो साथीहरू।
यो पनि गल्छ कि टाउको पनि दुख्नु थाल्यो।
म कति खाएको
ए खै मर्नु मात्रै बाँकी भयो।
अनि कम्पिटिसन होइन दोकानमा पुरै भुँडी थिचेर निस्किसक्यो उँभो।
अहिले बुझ्नु त्यो खाइसकेपछि पुर्याइदिएन नानी, सुत्नु जस्तो भयो पक्कै।
माम एउटा खानु।
खाँदिनँ नानी,
त्यस्तो गुल्चे खेलिँदैन नि फेरि।
खाँदिनँ।
ए
भोलि त कस्तो भयो।
नेक्स्ट टाइम चाहिँ के हेर्नु चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है साथीहरू।
नेक्स्ट टाइम एक्लै बसेर गर्नु भन्नु
मेरो साथी कोही छैन, यो र म मात्रै हो। बाजे पनि जुधे पनि गरे नगरे पनि।
गर्छ, म बाँच्छु अब नेक्स्ट टाइम त। म खानु सक्दिनँ लु, गिभ अप मैले।
एकछिन खा न बोइ, के गर्छ त्यसरी गिभ अप भनेर हुन्छ बिचैमा आएर। गेमको पनि रुल पो हुन्छ त आफ्नो।
तपाईँ जितै जित्यो।
हो कि, तर पनि त अब तँ खाँदै गर कि तैँले पनि खाँदै गर।
कि नखानु एकछिन बस्नु पो होला।
अनि मैले जितिसकेपछि भनेको बाहिर गएर अनि तँलाई नचाउनु परेन एक झ्वाक, यहाँ त साथीहरूले देख्नुपर्छ।
नाच्न पऱ्यो।
त्यस्तो हुँदैन नि साथीहरू। गीतको नाम पनि म तपाईँहरूलाई भनिदिइहाल्छु। अहिलेको गीत छ नि अहिलेको ट्रेन्डिङमा, धान सुक्यो राफले फकाउँछ काफले जानु कि नजानु भन्ने गीतमा यसलाई नचाउनु साथीहरू। यसको काफ्लेले नि हेरिरहेको होला सायद यो भिडियो। आयो
काफै छैन अन्त।
काफ्लेले हेरिरहेको होला नि भिडियो मस्किँदै भन्दै कस्तो लजाउँदै खरबुजा खाएको भनिरहेको होला। आयो कमेन्ट आउँछ है, कमेन्ट। खरबुजा त खायो साथीहरू, पिसाबकै मात्रै भयो। आज त मेमे भन्दा धेरै टोइलेटमै जाला जस्तो छ। आयो
उलुक उलुक भइसक्यो हौ। हो।
यो त राम्रो पो त बुनु, कस्तो कुरा खरबुजा त पानी हुन्छ, कस्तो राम्रो पो त।
ए ल, यस्तो धेरै पानी खायो भने नि पोइजन हुन्छ अरे।
कुन चाहिँ डक्टरले भनेको तँलाई?
मै डक्टर हो।
तिमीहरू धेरै डाक्टर हुन जान्ने हुन्छ र त तिमीहरू धेरै बिमारी हुन्छ त। अर्को पालि चाहिँ आपालाई ल्याउनु पर्छ।
आपा त सिरियस भन्छ भएर खाइहाल्नुहुन्छ। आँखै देखेन र अघि गाडी कुदाउँदा त। बरु आपालाई चाहिँ खुवाउनु पर्ने र।
ससुरा अर्को पालि चाहिँ ससुरा र बुहारीको मुखमा गर्ने बेलामा
अनि त्यो निकै भएको अनि तपाईँको।
भएको छ है। तैँले आफूले खाँदैनस् अनि मलाई जज नगर न। अब मेरो पो हेर्नु नि साथीहरू चाहिँ निकै भएको छैन है, उसको चाहिँ त्यहाँ हेर्नु नि यत्रो यत्रो लडिरहेको। यसको छोराछोरी दुईजनै भिडाउनु सक्दैन यो यिनीहरूले, म एक्लै
म त यो त सक्दिनँ ल, साह्रो बरु पिरो राख्नु नि, बरु पिरो खान्छु म। पिरोको कम्पिटिसन गर्नु।
गरौँ।
डल्ले खानु डल्लै खाने गर्नु त।
के भन्यो?
आफूले चलायो कसलाई?
आच्चीले चलायो। माइजू आउनु भयो अरे भन्नु त नानी, जानु त माइजू आउनु भयो अरे माइजू भन्नु ल।
अगाडि छैन, सिरियस भइसक्यो म।
फेरि खाना पनि खाएर बसेको नि त, खाली पेट हुन सजिलो हुन्छ नि मेमे।
खाइसकेको
खाइसक्यो म त सक्दिनँ।
मात्रै खाने त।
यो त धेर पो खाएको मैले खर्चमा त। म खर्चमा मऱ्यो म त।
Oh my God, get out!
अमिलो अमिलो
साथीहरू यसको पनि मैले अलिकति खाइदिएको कि, अब यसले जसरी नै हार्यो मैले जसरी नै जितेँ तपाईँहरूले देखिहाल्नु भयो, भिडियो प्रष्ट छ।
मैले तिनवटा खाएँ ल।
त्यो भाँचेकोसँग नगर तिनवटा, त्यो सक्लै हो।
तिनवटा हो, तिनवटा।
यस्तो हुन्छ या यस्तो हुन्छ बुइनी, यस्तो हेर्नु नि साथीहरू बिचमा पुराकै भाँचेको छ कि, अनि यसलाई चाहिँ दुईटा अरे। गफ पनि लाउनु अलिक चाहिँदो लाउनु नि, यो भिडियो त अनकट पो छ त बुनु, कस्तो कुरा गरेको तैँले?
किनभने यहाँ मेरो तिनवटा दाखला भएपछि तिनवटा खाएको भएन मैले।
त्यो त मेरो कतिवटा भयो आमामा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डाँखा भयो, योसँग छवटा।
तपाईँको त सानो सानो रहेछ, मेरो त अलिक ठुल्ठुलो छ।
त्यसो नभए जति नै भने नि मैले जितेँ हौ।
त्यहाँ माथि माथि यत्तिकै रातो रातो देखिरहेको,
साथीहरू कमेन्ट गर्नु अनिता योन्जनले जित्यो कि ग्रेस पाखरिनले जित्यो, नानाले जित्यो, नानाले जित्यो भन्नु, यता अनिताले जित्यो भने चाहिँ अनिता नानाले जित्यो भन्नु ल। तर जित्यो होइन, यसलाई त मैले नचाउँछु नचाउँछु हेर्न न, पनिसमेन्ट हो नि त।
नाचेको नाचेकै
म
होला है यत्रो चाहिँ।
अरूभन्दा नि यो भिडियो चाहिँ मेरो बुढाले देखेर म बम हुन्छ होला। आज किन चाहिँ कुरेर टोइलेट भनेर। हुनु त भोलि चाहिँ लगाइन्छ, अब आजको त भोलि आउँछ नि त भिडियो। भएको खानु न,
आयो खाने एउटा म सक्नु, म हारिसक्यो।
गिभअप। एउटा खानु नि मेमे, राम्रो पो त। लु साथीहरू, यसको चाहिँ जस्तोको त्यस्तै यो दुईटा लेँडे चाहिँ यसले खायो भएकै कुरा गर्छु, एउटा चाहिँ मैले खाइदिएँ होइन। अनि मेरो चाहिँ सबै नै लेँडे, सबै लेँडे छ मेरो चाहिँ होइन। अब यसले हार्यो होइन। अब आजको भिडियो यस्तै भयो। अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला अरू कस्तो कस्तो खालको भिडियो हेर्नु चाहनुहुन्छ। हुनु त अब हामी त रियल मुकबाङ्गर चाहिँ होइन, हामी सक्दिनँ पनि त्यस्तो त खानु। तर अब कस्तो भने कम्पिटिसन भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अब छिटो छिटो खानु मन पर्दो रहेछ, त्यही मात्रै भएको हो होइन।
कसरी कसरी खान्छ होला हौ मान्छेले त।
अनि अब यसको पनिसमेन्ट चाहिँ धान्सुको राफले फकाउँछ काफले भन्ने अलिकति गीतमा चाहिँ नचाउने नचाउने अलिकति त गर्नु पऱ्यो नि त।
ए ल
अनि के अरे बुनु दर्शकबिनहरूलाई कस्तो फिल हुन्छ, त्यस्तो गराउनु हुँदैन।
तपाईँ नाचिदिनु साह्रो नि।
म नाच्दैन, तैँले हार्छ म नाच्छ, त्यस्तो हुँदैन। सो यसलाई म नचाउ साथीहरू, हेर्दै गर्नुहोस् ल। म हजुरलाई अहिले बाहिर लगेर पनि देखाउने छु।
रेशम पोसेको म बुझिरहेको छ।
साथीहरू देख्नुभयो नि हिजोको भिडियोमा नि यसले 1 केजी हगेको, यसले कस्तो खान्छ। अनि मलाई भन्छ आमा छोरीले 2 केजी हग्यो हिजो तिमीहरूले।
तपाईँको छोरा नि गएको त,
जहाँ जाँदा टोइलेट हो त खोज्छ।
तपाईँको छोरा नि पोसेको।
अब ठिकै छ, आजको पनिसमेन्ट यसलाई नदिउँ, आजलाई छुट भयो। तर नेक्स्ट टाइमको भिडियोमा चाहिँ तपाईँहरूले यसलाई खेदो गर्नुहोस् है साथीहरू कमेन्टमा अनिता योन्जन भनेर। अब यो टोइलेट जाने अरे, अब कति केजी छेर्ने पर्यो, गाह्रो छ। ठिकै छ। So thank you so much जो जतिले मेरो युट्युब च्यानललाई हेरिदिनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो नन्दा अनिता योन्जन, मेरो आफ्नै एक्लो नन्दा हो, एक्ली नन्दा। सो तैँले पनि साथीहरूलाई हाई भन्दैन बुनु,
अगाडि भनेको क्या हो अनि
त्यो औँला चाटेर त्यस्तो हुन्छ बुनु, राम्ररी भन्न, क्यामेराको अगाडि छ्या लास्ट फ्याफुला भन्न। काफले तेरो काफले हेरिरहेको होला नि त।
बन्दिनँ है लु। को काफले हौ? काफले छैन, काफलेहरू सबै डेट भएको अरे, डेट।
सो ठिकै छ, यति भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न जाँदैछु। So I will see you tomorrow in my next video है त। Bye all, take care, lots of Maya, bye.
Bye bye.
आमामा उठ्ने गाह्रो।